दासजी, भीम भट्ट, श्याम भट्ट।
क्वेसनै बुझ्नु भएन जस्तो लाग्यो मलाई, मिलेन।
कोसिस राम्रो छ, मिलेन।
यही क्वेसन पास हुन्छ। सुन्दरबाई समूह क्वेसन नबुझे जस्तो लाग्यो। साकुमरलाई सन्देश दिनका लागि कान्जी भाइ मार्फत 5 जनालाई पठाइएको थियो, ती 5 जनाको नाम भन्नु पर्यो। औरङ्गजेबलाई भने पनि भयो ल। औरङ्गजेबलाई सन्देश दिनलाई 5 जना प्रमुख चेलाहरू पठाइएको थियो, ल उहाँहरूको नाम भन्नुहोस्।
पास।
पास। मीराबाई समूह
शेख निजाम, शेख इस्लाम, रजबी खान, आकिल खान, सिद्धि पोलार।
ल सही उत्तर।
सही उत्तर।
यति कठिन नै मान्नु पर्यो। मीराबाई समूहले 5 अङ्क प्राप्त गरेको छ। यो राउन्ड पनि सकियो है, हाम्रो वितक राउन्ड पनि सकियो। र अब हामी मार्क्स अलिकति समयलाई ध्यान दिँदै यो चर्चने राउन्ड। ल अब परमधाम विचरण गर्ने होइन त, कस्तो भइरहेछ एकचोटि। प्रश्न नम्बर 8। ल ताडवनको लम्बाइ चौडाइ कति छ? ताडवनको लम्बाइ र चौडाइ कति छ? हाँसमा भने पनि हुन्छ ल, हाँसमा भन्नुपर्ने छ है त। फुलबागमा कति कति बगैँचाको कति हार छन् र कति भोमको छन्? पास। साकुण्डल सखी
60 पाका।
गलत।
गलत।
तेजकुमारी 32 पहल सही उत्तर।
सही उत्तर, सही उत्तर।
तेजकुमारीको +5।
32।
ल अब क्वेसन सुन्नु होला। जबेरेकी नेहेर रङ्गमहलबाट पूर्वमा पर्छ तर कति दूरीमा पर्छ? दूरी मात्रै भन्नुहोस्। रङ्गमहलबाट कति दूरीमा पर्दछ जबेरेकी नेहेर, यसको दूरी मात्रै भन्नुहोस्।
4.5 लाख कोष।
पुग्न पुग्न खोज्यो तर गलत हो।
फुलबाई समूह यो क्वेसन पास हुन्छ। तेजकुमारी समूह 13.5 लाख सही उत्तर।
13.5 लाख।
13.5 लाखको सही उत्तर। ल कसले ल्यायो अहिले? तेजकुमारीको +5 है। ल हजुर 17 नम्बर बाँकी छ, 18 नम्बर बाँकी छ, 10 नम्बर बाँकी छ, 12, 13, 10। क्वेसन नम्बर 10, झुन्डको घाटको कति भोम र चाँदनी रहेको छ? पास भनेको हो। साकुण्डल सखी
4 भोम 5 चाँदनी।
मिलेन, यही क्वेसन पास हुन्छ। तेजकुमारी
5 भोम 6 चाँदनी।
5 भोम 6 चाँदनी सही उत्तर।
सही उत्तर। अनि हजुरलाई भनिहाल्नु, सोधिहालौँ है अर्को, यो चाहिँ कहाँ छ? यो झुन्डको घाट चाहिँ? भेरी गुड, भेरी हौजको सर, हौजको सर।
तेजकुमारी समूहले +5। यो सहित यो राउन्ड पनि समापन भएको छ। अब एकचोटि चाहिँ मार्क्स भनिदिनु होला।
इन्द्रावती समूहले खाता खोल्न कोसिस गर्दै हुनुहुन्छ, अवश्य पनि उहाँले खाता खोल्नुहुनेछ। र साकुण्डल सखीको अहिलेसम्ममा उहाँले पहिलो राउन्डमा 10 र अहिले सेकेन्ड राउन्ड थर्ड राउन्डमा 10 गरेर उहाँको चाहिँ 20 अङ्क भइरहेको छ। ताली चाहिँ बजाइदिउँ न साथीहरू एकचोटि। अनि त्यसपछि आएर यहाँ बिचमा हामीले केशर भाइको नाम अघि छुटेको भएर राखेको थियो, उहाँले पनि कोसिस गर्दै हुनुहुन्छ खाता खोल्नलाई, अवश्य पनि खाता खोल्नुहुनेछ। तेज कुमारी सखीले टोटल अङ्क पहिलो राउन्डमा 10, दोस्रो राउन्डमा 20 र तेस्रो राउन्डमा चाहिँ उहाँले 20, 15, 25 गरेर 55 अङ्क लिएर आउनुभएको छ। तेज कुमारी सखीलाई जोरदार ताली बजाइदिनु होला हजुरहरूले। र धनबाई सखीको पहिलो राउन्डमा 10, 15 हजुरहरूले सुनिसक्नु भएको छ र दोस्रो राउन्डमा पनि उहाँहरूको 15 र तेस्रो राउन्ड गरेर उहाँको टोटल 40 अङ्क प्राप्त गर्नुभएको छ। उहाँलाई पनि बधाई र जोरदार ताली बजाइदिनुहोस्। त्यसै गरी लिलबाई समूहको पहिलो राउन्डमा 10, दोस्रो राउन्डमा 15 र तेस्रो राउन्डमा 10 गरेर टोटल 30 अङ्क भएको छ। त्यहाँ जोड्नुहोस् है, 30 अङ्क ठिक छ। अनि कुँवरबाई समूहको चाहिँ पहिलो राउन्डमा 10, दोस्रो राउन्डमा 5, तेस्रो राउन्डमा 10 गरेर 25 अङ्क प्राप्त गर्नुभएको छ। र करुणा सखीले पहिलो राउन्डमा 15, दोस्रो राउन्डमा 5।
नारायणको सूक्ष्म शरीर के हो? आउँदैन भने पास भनिदिइहाल्नु है।
पास।
पास। श्री लालदासजी सुरतमा कहिले आउनुभएको थियो? 10 सेकेन्डभित्र दिइसक्नुपर्नेछ। सुरतमा यो क्वेसन गयो, यसैको अर्को क्वेसन आउँछ अब। श्रीजीको मेर्ता यति जैन सन्तसँग कति दिनसम्म शास्त्रार्थ चल्यो अथवा मेर्तामा कति दिनसम्म शास्त्रार्थ चल्यो श्रीजीको?
पास।
पास। यसै गरी औरङ्गजेबलाई सम्झाउन कुल जम्मा कति प्रश्न तयार पारिएको थियो?
पास।
पास। भैरव सेठले श्री बाइजीराजलाई अरबीहरूबाट कति रकम दिएर छुटाउनु भयो?
70,000 लारी।
70,000 लारी। 4 भन्नुभयो होइन? ल अब फटाफट एन्सर दिनु होला, नियम थाहा पाइसक्नु भयो नि, दोहोऱ्याइराख्नु पर्दैन। अब प्रश्न सोधौँ, सुन्नु है त। तपस्वी पुरुषहरू बस्ने ठाउँलाई कुन लोक मानिन्छ?
तपलोक।
सही उत्तर। जम्बुद्वीपमा कति खण्ड छन्? जम्बुद्वीपमा कति खण्ड छन्? चौथो ग्रुप।
9।
सही उत्तर।
सही उत्तर।
कलियुगमा जम्मा कति राजा भए?
20।
सही।
सही उत्तर। सेवा पूजामा आरती पश्चात के बोलिन्छ?
परिक्रमा।
सही उत्तर।
नूर सागरको रङ कस्तो छ?
निलो।
गलत।
गलत। श्री प्राणनाथजी कहिले अरब जानुभयो?
विक्रम सम्वत 1703।
सही उत्तर।
सही उत्तर।
श्री गङ्गाजी भाइको बहिनीको नाम के हो?
बालभाइ।
सही उत्तर।
सही उत्तर।
श्री तारतम सागर अन्तर्गत पहिलो ग्रन्थको नाम के हो?
रास।
सही उत्तर।
भगवान श्री कृष्णको सारथीको नाम के थियो?
पास।
श्री कृष्णको शङ्खलाई के भनिन्छ?
पाञ्चजन्य।
सही उत्तर।
सही उत्तर। वाह।
चौथो ग्रुपले 1 2 3 4 5 6 7 8वटा प्रश्नको उत्तर दिएर कति अङ्क प्राप्त गर्नुभयो? 80 अङ्क। ल रेडी हुनुहुन्छ नि? ओके।
12।
सत्वगुण प्रधान देवताको हुन्?
विष्णु भगवान।
सही।
रासमा पहिला श्रृङ्गार कसको भयो?
राज्य महाराजको।
सही उत्तर।
श्री बाइजीराज महारानी र अन्य सुन्दर साथलाई अरबी डकुहरूले अपहरण गर्दा गरी बन्दी कहाँबाट बनाइएको थियो? उहाँलाई अपहरण गरेर बन्दी कुन ठाउँ?
दीप बन्दरबाट।
सही।
सही उत्तर। रेवादासले उपदेशको कुरा कसको समक्ष भन्नुभयो?
केशव भट्ट।
सही उत्तर।
स्वामी श्री प्राणनाथजीले आवेशमा आएर कसलाई सुरत जान अनुमति दिनुभयो?
गोवर्धन भट्ट।
सही उत्तर।
श्री हरिदासजी कुन सम्प्रदायका सन्त हुनुहुन्थ्यो?
राधा वल्लभाचार्य।
सही उत्तर।
ब्रह्मश्रीजी सबैभन्दा पहिले कुन ब्रह्माण्डमा आएका थिए?
ब्रजमा।
लीला भयो, ब्रह्माण्ड भन्नुहोस्।
कुन ब्रह्माण्डमा आएका थिए?
कालमायाको ब्रह्माण्डमा।
सही उत्तर।
श्री छत्रसाल महाराजको मझली रानीलाई कसले जागनी गर्नुभएको थियो?
बाइजी महारानीजीले।
सही उत्तर।
एक हाँसमा कति मन्दिर हुन्छन्?
30 मन्दिर।
सही उत्तर।
नारदले बजाई हिँड्ने वीणाको नाम के हो?
महती।
सही उत्तर। वाह।
ल यसमा 10मा 10 उत्तरको 10मा 10 उत्तर सही उत्तर आएको हुनाले 100 अङ्क मीराबाई समूह।
मात्र एउटाको हो र?
जोरदार ताली बजाइदिनु होला है त। अब आशाबाई समूह कति अङ्क तपाईँहरूको? कुन समूह, कति नम्बर? कति? 9। रेडी हुनुहुन्छ नि? ल, अक्षर ब्रह्मको सपनाको स्वरूपको नाम के हो?
आदिनारायण।
सही उत्तर।
सही उत्तर।
ब्रह्मा विष्णु महेशको उत्पत्ति को द्वारा हुन्छ?
शेष नारायणद्वारा।
सही।
महाराज श्री छत्रसालजीले चढ्ने घोडाको नाम के हो?
भले भाइ।
सही।
श्री बाइजराज महारानीको पर आतमको नाम के हो?
अमलावती।
राइट। सही।
श्री छत्रसाल महाराज तथा देवकरणको बीच आपसमा के सम्बन्ध थियो?
काका भतिजाको सम्बन्ध थियो।
सही उत्तर।
सुदामापुरीलाई आजभोलि के नामले चिनिन्छ?
द्वारिका।
गलत।
श्री रास ग्रन्थमा मोहजलको 5 प्रकरण कहाँ अवतरण भएको हो?
मोहजनको 5 प्रकरण हप्सा जेलमा।
गलत।
नूरबाग कति भोमको रहेको छ?
बाबे 2 भमको।
गलत।
एक जुत्थमा जम्मा कति सखी हुनुहुन्छ?
300।
सही।
श्रीमद् भगवद् गीता कति भागमा केमा विभाजित छ? लाडबाई समूह, तपाईँको अङ्क भन्नुहोस् त। ल, अद्वैत गुण कहाँको हो?
परमधामको।
सही।
एको हम बहुश्याम, यो प्रश्न कसलाई उठेको थियो?
भगवान नारायणलाई।
सही उत्तर।
उदयपुरका राजाको नाम के थियो?
राणा भावसिंह।
गलत।
पातालदेखि परमधामसम्म देखाउने र बुझाउने चित्रावलीलाई के भनिन्छ?
विराट पट।
सही उत्तर।
सन्ध्या आरतीको समयमा शङ्ख कसले बजाउने गर्थे?
छबिलदासजीले।
सही उत्तर।
ब्रह्मात्माहरूको विश्राम स्थल अथवा शाला कहाँ हो?
गोलोकधाम।
सही।
एक पहरमा कति घन्टा हुन्छ?
3 घन्टा।
सही।
श्री सिंगार ग्रन्थलाई कुन अङ्ग मानिन्छ?
मुखमण्डल राज्यको।
सही उत्तर।
माणिक भन्नाले कुन रङ बुझिन्छ?
माणिक रातो।
सही उत्तर।
सही उत्तर। कर्णको धनुलाई के भनिन्छ? कर्ण।
कर्णको धनुलाई विजय।
सही उत्तर।
सही उत्तर।
तपाईँले एउटा मात्रै प्रश्नको उत्तर दिनु भएन। उदयपुरका राजाको नाम राणा राज सिंह, तपाईँले भाव सिंह भन्नुभयो। उहाँको 90 अङ्क प्राप्त भएको छ।
करुणाको अब
8 नम्बर, 8 नम्बर।
8 नम्बर।
ल सुन्नुहोस् है त, हजारौं सालसम्म मोहरूपी जलमा तैरिने स्वरूपको हो।
हिरण्यगर्भ।
सही उत्तर।
पाताल लोकमा प्रकाश केबाट आउँछ?
मणिबाट।
सही।
रासमा माडकदे सखीको नाम कसको हो?
सरी,
रासमा माडकदे सखीको नाम आउँछ, उहाँ सखी को हुनुहुन्थ्यो?
पास।
श्री प्राणनाथजी सिद्धपुरमा कति दिन बस्नुभयो?
22 दिन।
सही उत्तर।
सही उत्तर।
श्री प्राणनाथजी मस्कत बन्दर पुग्दा उहाँको ठुलो सेवा सत्कार गरेका थिए, उनी को थिए?
माओजी भाइ।
सही।
श्री प्राणनाथजी पन्नामा कहिले पुग्नुभयो?
विक्रम सम्वत 1740।
सही उत्तर।
सही उत्तर। श्री खुलासा ग्रन्थलाई कुन अङ्ग मानिन्छ?
खुलासा ग्रन्थलाई पेट, होइन, सरी, खुलासालाई नाभि।
सही उत्तर।
भुलभुलाउनेको उत्तर दिशामा के छ?
खडकली।
सही।
महाभारतको चर्चित इन्द्रप्रस्थलाई अर्को के नाम पनि भनिन्छ?
खाण्डप्रस्थ।
सही। सही।
अर्जुनको शङ्खलाई के भनिन्छ?
देवदत्त।
सही उत्तर।
सही।
एउटाको मात्रै उहाँले उत्तर दिनु भएन।
यो खाण्डव होइन है, यो लेख्दाखेरि यहाँ खाण्डव अनि वन थियो, प्रश्न होइन, खाण्डव वनलाई इन्द्रप्रस्थ बनाइएको है।
जस्तै अब रासमा माडक ल रेडी हुनु है त। मृत्युलोकमा कतिवटा द्वीप छन्?
7 दिन।
राइट।
तपलोक कतिौँ लोकमा पर्दछ?
पास पास।
छैटौँ। मिलेन। श्री देवचन्द्रजीको धर्मपत्नीको नाम के थियो?
लिलबाई।
राइट।
सही उत्तर। उमरकोटमा साधु सन्तहरूको।
28 कुण्ड।
सही।
श्री लालदासीको वास्तविक नाम के हो?
लालदास। लक्ष्मण सेठ।
सही उत्तर।
श्री देवचन्द्र महाराजले आफ्नो जीवनकालमा कति शिष्य दीक्षित गर्नुभयो?
313।
सही उत्तर।
श्री पाण्डाजीलाई अहमदाबाद नजरबन्दबाट कसले मुक्त गराउनु भयो?
कान्जी भाइले।
सही उत्तर।
सही उत्तर।
सुरतका नवरङ्ग स्वामी श्री मुकुन्द दासजीको आत्मा कहाँ जागृत भएको थियो?
सुरतमा।
सही उत्तर।
श्री किरन्तन ग्रन्थलाई कुन अङ्ग मानिन्छ?
हात।
सही।
चाँदनी चोकमा रहेका दुई वृक्षको नाम के के हो?
हरा वृक्ष र लाल वृक्ष।
सही।
महाभारतको श्लोकको संख्या कति रहेको छ? मिलेन।
718 अध्याय।
गलत। त्यो चाहिँ गीताको हो है।
आर्य सभ्यतालाई अर्को के नामले चिनिन्छ? आर्य सभ्यतालाई अर्को कुन नामले?
वैदिक
वैदिक।
सभ्यता।
सही।
सही उत्तर। तपाईँले एउटा मात्रै प्रश्नको उत्तर दिनु भएन। महाभारतको श्लोकको संख्या कति रहेको छ भन्दा करिब 1 लाख। उहाँहरूको कुन हो यो? लिलबाई समूहले 90 अङ्क प्राप्त गरेको छ। ताली बजाइदिनु होला हो, यति राम्रो एन्सर दिनुभएको छ, अडियन्सलाई मौकै दिनु भएन। सबभन्दा ठुलो कुरो हामीले कति मिठो चक्लेट राखेका थियौँ, कसैले पाउनु भएन। खुच्चिङ है त। 14 नम्बर आराधना पुष्प यो प्रकाशनमा ल्याएको छ। यसलाई औपचारिक रूपमा यो अहिले चाहिँ विमोचन गरिदिनु हुन म परम पूज्य महाराजजी द्वयलाई हार्दिक अनुरोध गर्दछु। साथमा हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथिजी अनि हाम्रो अध्यक्षज्यू। र अब हामी बिचमा यहाँ हाम्रो गेस्ट आउनुभएको छ, डाक्टर सरिता लामा, सरला लामा। उहाँ चाहिँ मुख्य हाम्रो वासस्थान भनेको सिक्किम हो, सिक्किम प्रान्तबाट आउनुभएको छ। तर उहाँ चाहिँ सुन्दर साथै हुनुहुन्छ है फेरि। अनि मेन चाहिँ उहाँ चाहिँ के को डाक्टर भन्दा नेचुरोप्याथी। हामीले चाहिँ उहाँ नेचुरोप्याथी भनेको यो हाम्रो शरीरलाई नै जम्मै हातमा लिएर आएर हातको विभिन्न पार्ट्सहरू टच गरेर उपचार गरिने विधि हजुरले सुन्नु भएको होला। हामीले केही डिस्प्ले चाहिँ उहाँले गर्न खोज्नु भएको केही डिस्प्ले हामीले चाहिँ हेरिसकेका छौँ, तर त्यसले हामीलाई पुगेन। अनि नपुगेको कारणले गर्दा अलिकति अलि ठुलो मासमा यो त हामी सबैलाई, हामी बाल वृद्ध सबैलाई हामीलाई चाहिने भएको कारणले गर्दा यसको अलिकति हामी लाभ लिउँ न त भनेर हामीले आज यहाँ बोलाएको पनि छौँ। हामी सल्लाह गर्छौँ र यहाँ महाराजीहरूसँग समितिहरूसँग सल्लाह गरेर यसको थोरै 1 घन्टा 1.5 घन्टा कति हुन्छ त्यो समयमा यसको पनि हामी लाभ लिउँ भन्ने हिसाबले हामी अब सल्लाह गरेर हजुरलाई जानकारी गराउँछौँ। म आसन ग्रहण गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दै गर्दै यो विमोचन कार्यक्रममा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की, श्री बाइजराज महारानी की जय। र यो सम्पूर्ण कार्यको जिम्मेवार लिनुभएकोमा हाम्रो निवर्तमान अध्यक्ष श्री शारदा शर्मा पुडासैनीलाई पनि धेरै धेरै समितिको तर्फबाट, हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। हाम्रो यस्ता सेवाभावी सखीहरू धेरै हुनुहुन्छ। हजुरको हातमा भएको जुन निजानन्द प्रश्नोत्तर, यसको सम्पूर्ण जिम्मा हाम्रो शारदा मैनाली सखीले चाहिँ यसको जिम्मेवारी लिनुभएको थियो।
हामी सबै नै विजेता हो है। यसमा चाहिँ कसैले अलिकति बढी कसैले थोरै कम ल्याउनु भयो होला, त्यसको लागि केही छैन। जित्यो त कसले जित्यो त भन्दा मेरै सखीले जित्यो नि त। हार्यो त को हार्यो त, कसले कम अङ्क ल्यायो त भन्दा मेरो सखीले कम अङ्क ल्याउनु भयो। अर्को पालि उहाँले अवश्य पनि एकदमै उत्कृष्ट अङ्क ल्याउनुहुन्छ भन्ने पनि यहाँहरूले शुभभाव राख्नुहोला भन्दै म यहाँ प्राप्ताङ्कहरू भन्न गइरहेकी छु। हालसम्मको प्राप्ताङ्क हेर्दाखेरि सबैभन्दा उत्कृष्ट नम्बर। अब चार जिल्लाको साथीहरू चाहिँ जो 125 125 अङ्क प्राप्त गर्नुहुनेछ। हजुरहरू चार जिल्लाको सखीहरूको बिचमा अब प्रतिस्पर्धा हुन्छ र प्रथम 150 अङ्क लिएर आउने समूह भइसक्नु भएको छ र अरू साथीहरूलाई थोरै पछाडि बसेर अब चार जिल्लाको साथीहरूको लागि हामी फेरि प्रश्न सोधेर त्यसबाट द्वितीय, तृतीय र चौथो सान्त्वना हामी छुट्याउँछौँ। हजुरहरू प्लिज यहीँ बस्नु होला, अरू साथीहरू बाहिर नजानु होला। हजुरको बसिदिनु होला। थोरै बिचमा हामीले चार समूहको राउन्ड बनाउनेछौँ। हस्त प्रणाम।
होइन, अब सिधै उभ्याइदिउँ न, त्यो समूहलाई उभ्याइदिउँ, यहाँबाट क्वेसन सक्यो। त्यो होइन, म ऱ्यापिड क्वेसन यसै सोधिदिन्छु, उठाइदिनु नि त्यहीँबाट एकैचोटि। हजुर उठ्नु त चारवटा ग्रुप, चारवटा ग्रुप, चार ग्रुप मात्रै है, अरू होइन। त्यही चार ग्रुप, अरू उठ्नु परेन, चार ग्रुप मात्र उठ्ने। ल हजुर, ल अब हामी तेजकुमारी बाईदेखि जाने कि यता मिराबाईदेखि के अरे करुणा सखीबाट जाने? तेजकुमारी बाई है, हजुरलाई एक एकवटा मात्र सोध्ने अहिले, अनि सबैले एन्सर दिनु नि, फेरि सोध्ने हो, एक एकवटा ल है। अहिले रुल्समा यस्तो छ, सुन्नुहोस् ल, हजुरले सेम रुल रहन्छ, जसरी पहिलो राउन्ड गर्नुभयो नि, यदि उहाँलाई आएन भने उहाँले दिनुहुन्छ, अनि जसले दिन्छ। र उपनिषद कतिवटा छन्?
18वटा पुराण छन्, 108वटा उपपुराण छन्।
उपनिषद सही उत्तर।
उपनिषद हजुर।
अब यो गाह्रो हुने जस्तो है, अब फेरि क्वेसन त्यस्तो। एक मिनट, करुणा सखीलाई अब ल, करुणा सखीको घरमा महामती प्राणनाथजी महाराज कति वर्ष बस्नुभयो?
2 वर्ष।
राइट। ल अब दिदी के छ अब हजुरको पालो गर्नु त के? खिलवत ग्रन्थ कति अवधिदेखि कति अवधिसम्म कहाँ अवतरित भएको थियो त्यो भन्नुहोस्। कहिलेदेखि कहिलेसम्म कहाँ अवतरित भएको थियो? लिलभाइ हजुरको पालो हो। दुइटैलाई सोधौँला, चिन्ता नगर्नु न, फेरि अर्को सोधौँला के, अब यही त हो कथा। खिलवत ग्रन्थ कहिले कहाँ अवतरण भएको थियो? सम्वतको साथमा, विक्रम सम्वतको साथमा
40 विक्रम सम्वत 1740 देखि 1748 सम्म
कहाँ?
पन्नामा।
अब दुइटैलाई टाई हुन्छ है, दुइटैलाई उहाँहरूलाई पनि चान्स मिल्छ। धन्यवाद, यो सही आन्सर छ। अब हजुरहरूलाई यो लिलबाईको सही हो, अब तर उहाँहरूलाई डिक्लेयर नगर्नु, उहाँहरूलाई पनि चान्स दिनुपर्छ एकचोटि। अब अर्को क्वेसन हजुरले अब यो मिलाउनु भएन भने चाहिँ उहाँहरू जान हुनुहुन्छ है सान्त्वना। ल हजुरलाई क्यामतनामा ग्रन्थ कहाँ अवतरण भएको थियो?
चित्रकूट।
अब दुइटैलाई फेरि अर्कोचोटि सोधौँ है त। खुलासा अब कसलाई आयो पालो यता? अब यही चलो लिलबाईको पालो हो। अब हजुरको छुट्टै छुट्टै पालो थियो नि त। खुलासा ग्रन्थको अन्तिम प्रकरणको अन्तिम चौपाई बोल्नुहोस्। खुलासा ग्रन्थको अन्तिम प्रकरणको अन्तिम चौपाई बोल्नुहोस्। लिलबाईले बोल्ने, लिलबाईलाई दिनुहोस् त्यो, लिलबाईलाई। पास भए पास भनिदिनुहोस्। सेकेन्ड थर्ड भयो, यो त सान्त्वनाको लागि हो। खुलासा ग्रन्थको अन्तिम प्रकरणको अन्तिम चौपाई पास। अब यता तेज कुमारी, तेजबाईको आएन। अच्छा अब अर्कोमा हस् हस् अब कसको पालो? परिक्रमा ग्रन्थमा कसको पाली हो? लिलबाईको पाली हैन। परिक्रमा ग्रन्थमा ध्यानले सुन्नुहोस् है, परिक्रमा ग्रन्थमा जुन अन्तिम चौपाई छ त्यो बोल्नुहोस्। परिक्रमा ग्रन्थको अन्तिम चौपाई। तेजभाइवाला ध्यान एकदम तयार हुनु है। पास। अब यता तेजभाइवाला। अच्छा, अब तेजभाइको उसमा पालो आउँदछ। परिक्रमा ग्रन्थको पहिलो चौपाई भन्नुहोस्।
सबैलाई यो हाम्रो उद्यमी घरबाट आएको जुन यो खादा छ, यो विजेता सबैलाई लगाइदिनु हुन अनुरोध गर्दछु म। अब सहभागी जानुहोला सुनिता धिमाल, सहभागी सुनिता धिमाल, राधिका खरेल र सितु सञ्जेल। प्रथमको हामीले यो जुन आँखी झ्याल एउटा एन्टिक है, यो आँखी झ्याल प्रथम हुने टिमलाई प्रत्येक सहभागीलाई प्रमाणपत्र र एक एकवटा आँखी झ्याल प्रदान गरेको छ। एकचोटि प्रथम हुने जति त्यहाँ नाम हेरेर आफ्नो आफ्नो लिनु होला।
सो छोडो नींद विकार, पहचान कराऊं पिउसो, ओला करूं अवतार, जागौं जगाऊं जुगत सो। जसरी प्राणनाथजीले भन्नुभएको छ, आज त्यसै गरी हामी बाइजुराज महिला समितिले विगत वर्षदेखि आयोजना गरेको राष्ट्रिय हाजिर जवाफ प्रतियोगितामा विभिन्न जिल्लाबाट पाल्नुहुने सहभागी साथीहरू, जिल्ला समितिका सम्पूर्ण साथीहरू र यस कार्यक्रमलाई पूर्ण रूप दिनका लागि हामीलाई बिहानदेखि साथ दिएर हामीलाई हौसला बढाइदिनु हुने यसै नौतन धामका गादीपति श्री अमृतराज महाराजज्यू, यसै गरी सेवा समितिका अध्यक्ष श्री श्यामकृष्ण शर्माज्यू, बाइजुराज महिला समितिका केन्द्रीय समितिका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, जिल्ला समितिका बाइजुराजका साथीहरू, इकाइ समितिका साथीहरू र यस श्रीकृष्ण प्रणामी नवतन धाममा 108 तारतम सागर पाठ पारायणका लागि पाठ गर्नुहुने ब्रह्ममुनि लगायत पारायणमा उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथमा प्रेम प्रणाम। आज खुसीको दिन छ। मन्दिरको वार्षिक उत्सव चलेको अवसर पारेर बाइजुराज महिला समितिले हाजिर जवाब प्रतियोगिता देशैभरिका जिल्लाहरूलाई यस धाममा निमन्त्रणा गरेर फाइनल जति पनि सहभागी बन्न आउनुहुने साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र
आशा राख्दछु। र बाइजुराज महिला समितिले हिजो बसेको